यो धेरै चाहिँ हामीले यो पिएसपीको छलफल हो त होस् या मिडिया काउन्सिलको छलफल हुँदाखेरि पनि धेरै उठिरहेको विषय के हो भने यो एकदमै इन्डिपेन्डेन्ट हुनु पऱ्यो, इन्डिपेन्डेन्ट हुनु पऱ्यो भन्ने कुरा उठिरहेको छ कि यो इन्डिपेन्डेन्ट त इन्डिपेन्डेन्टै हो, यो त स्वायत्त पनि स्वायत्त अटोनोमसै हो, यो चाहिँ मर्यादित पनि हुनुपर्छ भन्ने कुरा चाहिँ छँदैछ। तर चाहिँ इन्डिपेन्डेन्टको नाउँमा चाहिँ यो सरकारबाट टोटलै अलग थलग भएर चाहिँ एउटा चाहिँ आइल्यान्ड जस्तो भएर बस्ने कुरा पनि होइन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ होला। कहीँ न कहीँ सरकारसँग जोडिनै पर्छ, प्रोग्रामको कुरा होला, बजेटिङको कुरा होला, सरकारले चाहिँ आफ्नो चाहिँ कामहरू चाहिँ यो क्षेत्रमा कामहरू व्यवस्थित गर्ने कुरा होला। खालि सरकारले गर्नुपर्ने काम चाहिँ सरकारले यो काम गर्दाखेरि त्यहाँ चाहिँ राजनीतिक हस्तक्षेप हुन सक्ने, त्यहाँ नियन्त्रण हुन सक्ने भन्ने हिसाबले हामीले अलगै एउटा स्वायत्त र स्वतन्त्र संरचनाको प्रबन्ध गर्न खोजेको हो। त्यसैले यसलाई चाहिँ यो संस्थालाई हामीले बनाइसकेपछि यसलाई चाहिँ स्वतन्त्र ढङ्गले, स्वायत्त ढङ्गले, मर्यादित र स्वच्छ ढङ्गले कसरी काम गर्ने भन्ने कुरा हामीले चाहिँ ध्यान दिनुपर्छ। त्यस कुरामा त्यसलाई हामीले प्रत्याभूति गर्नुपर्छ त्यो अधिकारको।